ओहो, नमस्कार बस्नेत काका।
नमस्कार नमस्कार जुङ्गे भाइ, कता पुगेर आयो?
त्यहाँ माथि घर बनाइरहेको ठाउँमा मिस्त्रीलाई अलिअलि खर्च दिएर आएको काका। अनि बस्नेत काका, तपाईँको यात्रा चाहिँ कहाँसम्मको हो नि?
सङ्गठनको साथीहरूले सानो मिटिङ छ भनेको थियो, त्यतैतिर जान लागेको।
साँच्ची बस्नेत काका, यसपालि चाहिँ तपाईँले यो नगरलाई नेतृत्व दिनुपर्छ है। तपाईँ जतिको नेता यो नगरले पाएको भए त यो नगरको मुहारै फेरिन्थ्यो।
मैले पनि नआँटेको त कहाँ हो र जुङ्गे भाइ, खै नगरवासीहरूले साथ दिँदैनन्। जहिले चुनावमा भाग लिए पनि जिताउने कहिले होइनन्।
अहिले सूचना र संचारले निकै फड्को मारिसक्यो। कुना कुनाका जनताहरू सबै सचेत भइसके। पहिलाको जस्तो समय छैन।
हाम्रो नगरको जनताको चेतनाको स्तर माथि उठ्नै पर्छ। कति दिन अरूको गुलाम बन्ने, कति दिन विकसित मुलुकको कल्पना मात्र गर्ने, कति दिन समृद्धि समृद्धि भनेर नारा मात्र लगाउने। अब योजनालाई कल्पनामा सीमित बनाउने र समृद्धिलाई जिब्रोमा झुन्ड्याउने मात्र होइन, अब त सपनालाई विपनामा परिणत गराउने, योजनालाई व्यवहारमा उतार्ने, समृद्धिलाई गाउँ गाउँ टोल टोलमा छर्ने काम गर्नुपर्छ।
हो, तपाईँको यही सकारात्मक सोचले नै म प्रभावित भएको छु। तपाईँ अगाडि बढ्नु, म छु तपाईँको साथमा।
हुन्छ हुन्छ जुङ्गे भाइ, म हाम्रो गाउँ टोल नगरको लागि सधैँ सेवारत रहनेछु।
यसो हाम्रो घरतिर पनि आउँदै गर्नुहोस्। यसो फुर्सदको बेलामा काका भतिज बसेर गफ गरौँला।
हुन्छ हुन्छ, ल। ल, यो माइकल त शिलासँग पो छ त। कतै यो माइकलको शिलासँग चक्कर सक्कर त छैन? यदि त्यसो हो भने त हाम्रो इज्जत सिज्जत हट हुँदैन यस्तो। यो हुन सक्दैन, यो हुन सक्दैन। ल, गाडी पनि छैन, मान्छे पनि छैन, कता हिँडिसकेछन्।